मोड हुन्छ। सानोमा एउटा खेलाडी बन्ने इच्छा थियो।
रुवाउने काम मैले गर्नु हुँदैन भन्ने चेतना श्रम संस्कृतिको कोर भेल्यु हो। आज पार्लियामेन्टले छल्नु भने के हो भन्दाखेरि पब्लिकलाई छल्नु हो।
उपस्थित सम्पूर्ण व्यक्तित्वप्रति म जित भान्ताको तर्फबाट सम्मानजनक नमस्कार, सम्पूर्णमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यस कार्यक्रममा विशेष हाम्रो सम्मान कार्यक्रम रहेको छ र सदस्यता कार्ड वितरण कार्यक्रम रहेको छ। र यसमा आदरणीय ग्रान्ड मास्टर श्री राजकुमार राईज्यू हुनुहुन्छ र खेलकुद क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्दै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण, रजत तथा काँस्य पदक हासिल गर्नुका साथै राष्ट्रको गौरव बढाउनु भएको छ र उच्च सम्मान पनि यसमा प्रकट गर्नुभएको छ, पाउनुभएको छ। त्यसै गरी गोर्खा दक्षिण बाहु तेस्रो तथा पाँचौँ जस्ता राष्ट्रिय सम्मानबाट विभूति हुनुका साथै चलचित्र क्षेत्रमा the commando जो 1989मा गर्नुभएको थियो र एक्सन हिरोको रूपमा तथा सोल अफ कमान्डो 2022मा पनि उहाँको त्यस्तै प्रदर्शन थियो र यस्तो मुख्य कलाकारको भूमिका योगदान पुर्याउँदै कला र खेलकुद दुवै क्षेत्रमा महत्त्वपूर्ण पहिचान गर्नुभएकोमा हार्दिक प्रशंसा गर्दछौँ र खेल, कला र राष्ट्र सेवामा तपाईँले पुर्याउनु भएको योगदान सम्पूर्ण नेपालीका लागि प्रेरणा स्रोत बनेको छ। यसै योगदानको उच्च कदर गर्दै आज सम्मान कार्यक्रम श्री राजकुमारज्यूलाई गरिएको जानकारी गराउँदछु। तथा आजको यसै सुअवसरमा उपत्यकाभित्र रहनुहुने सम्पूर्ण नेपाली समुदायका माटो प्रेमी ज्यूहरूलाई श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको हातैबाट सदस्यता कार्ड वितरण गरी सम्पिताज्यूसँग फोटो खिच्ने कार्यक्रम पनि भएको जानकारी गराउँदछु। यो भन्दै सम्पूर्ण उपस्थित महानुभावमा फेरि पनि स्वागत, स्वागत, स्वागतम। जय देश, जय माटो, जय संविधान, जय श्रम संस्कृति पार्टी भन्न चाहन्छु। नमस्कार। यति भन्दै म कार्यक्रम सञ्चालकज्यूलाई फेरि माइक हस्तान्तरण गर्दछु।
खोटाङ जिल्लाबाट प्रतिनिधित्व गर्दै संसदमा खोटाङको आवाजलाई बोल्ने प्रखर वक्ता तथा हाम्रो संसद आर्यन राईज्यूलाई आफ्नो बनाइराखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब अहिले पनि अझै उहाँ हामीभन्दा यङ देख्नुहुन्छ, उहाँ हामीभन्दा यङ देख्नुहुन्छ है। उहाँले थुप्रै देशमा चाहिँ कला क्षेत्रबाट, खेलकुद क्षेत्रबाट योगदान गर्नुभएको छ। आज श्रम संस्कृति पार्टीको तर्फबाट उहाँलाई चाहिँ सम्मान गर्नु पाउँदाखेरि श्रम संस्कृति पार्टी आफैमा चाहिँ हामी भाग्यमानी ठान्छौँ। किन भन्दाखेरि देशको गहना भनेको कलाकार हुन् र वास्तवमा कलाकारहरूले चाहिँ देशको चाहिँ हरेक क्षेत्रमा ठुलो योगदान पुर्याएको छ र यहाँहरूको कला क्षेत्र कलाकारहरूको योगदानको विषयमा त हामीले चाहिँ वर्णन गरेर गर्न सक्ने अवस्था छैन। त्यसै कारणले गर्दाखेरि आज युवा पुस्ताहरूले उहाँको कलाका सम्मानको निम्ति जसरी कार्यक्रम आयोजना गर्नुभयो, विशेष पार्टीको तर्फबाट म यहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र चाहिँ हाम्रो राजकुमार दाईका चाहिँ आउने दिनहरूमा पनि आफ्नो कला खेलकुद क्षेत्रमा अझै पनि अग्रगामी विचारको साथ सफलताको पाइलाहरू, प्रत्येक पाइलाहरू सफलताको शिखरमा चाहिँ पुगोस्, चुमियोस् र टेकोस् भन्दै यहाँलाई शुभकामना दिँदै आजको यस कार्यक्रममा चाहिँ आएर बोल्नुको निम्ति समय दिनुहुने हाम्रा युवा पुस्ता टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु भन्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद। जय देश, जय माटो।
नवनिर्वाचित तथा संविधान सभाका सदस्य श्री अम्बिका सङ्ग्रौलाज्यूलाई आफ्नो बनाइराखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चालक भाइलाई विशेष धन्यवाद। यस सभामा उपस्थित हुनुभएका हाम्रा श्रद्धेय अध्यक्ष माननीय श्रम पिताज्यू, हजुरलाई उच्च सम्मान गर्दै यहाँ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रो माटो प्रेमी शुभचिन्तक प्रति म प्रतिनिधि सभा सदस्य अम्बिका सङ्ग्रौलाको तर्फबाट शुभेच्छा व्यक्त गर्दै आभार व्यक्त गर्न चाहन्छु। आज हामी यस खुसीको घडीमा छौँ। हाम्रो आदरणीय व्यक्तित्व राजकुमार राई ज्यूलाई चाहिँ हामीले सम्मान गर्ने एउटा अवसर पाएका छौँ। सम्पूर्णलाई विशेष धन्यवाद दिँदै उहाँलाई हामीले सम्मान गर्ने मौका पाएकोमा हामी सबैजना हर्षित छौँ, खुसी छौँ। एउटा विशेष गरेर म चाहिँ एउटा श्रमदाता भएको नाताले एउटा श्रमदान मार्फत यो राजनीतिक क्षेत्रमा आएँ। मेरो पुरानो पृष्ठभूमि अथवा म यस क्षेत्रमा मैले राजनीति खासै मलाई राजनीतिक बारेमा त्यति जानकारी छैन र एउटा श्रमदाता भएको नाताले श्रम गरेर हाम्रो श्रद्धेय अध्यक्षज्यूले श्रमदान अभियान चलाउनु भएकोमा र उहाँसँग श्रमदान अभियान मार्फत जोडिएको मेरो एउटा नाता छ। यस श्रमदान मार्फत आएको नाताले आज यो संसद भवनमा सदनका हरेक विषय, सडकका हरेक विषयलाई उठान गर्दै सदनसम्म पुग्ने अवसर जुटाइदिनु भएकोमा सम्पूर्ण माटो प्रेमी हाम्रो मतदाताहरूलाई विशेष धन्यवाद दिँदै आजको मेरो सानो भनाइ यहीँ राख्दछु। धन्यवाद।
धन्यवाद। र यो सम्मानपत्र यस्तो रहेको छ। प्रकृति, संस्कृति र प्रविधि श्रम संस्कृति पार्टी केन्द्रीय कार्यालय काठमाडौँ नेपाल। सम्मानपत्र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा तेक्वान्दो खेल, चलचित्र क्षेत्र तथा राष्ट्र सेवामा अतुलनीय योगदान पुर्याउनुभएका ग्रान्ड मास्टर श्री राजकुमार राईज्यूलाई खेलकुद क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्दै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा स्वर्ण, रजत तथा काँस्य पदक हासिल गर्नुका साथै राष्ट्रको गौरव बढाउनु भएकोमा उच्च सम्मान प्रकट गर्दछौँ। त्यसैगरी गोर्खा दक्षिण बहु तेस्रो तथा पाँचौँ जस्ता राष्ट्रिय सम्मानबाट विभूषित हुनुका साथै चलचित्र क्षेत्रमा the commando 1989मा एक्सन हिरो तथा सोल अफ the commando 2022मा मुख्य कलाकारको भूमिकामा योगदान पुर्याई कला र खेल दुवै क्षेत्रमा महत्त्वपूर्ण पहिचान स्थापित गर्नुभएकोमा हार्दिक प्रशंसा गर्दछौँ। प्रमुख उपलब्धिहरू: ब्रिटिस फोर्सले तेक्वान्दो च्याम्पियनसिप स्वर्ण काँस्य, हङकङ नेसनल तेक्वान्दो च्याम्पियनसिप काँस्य, त्यसैगरी एसियन तेक्वान्दो च्याम्पियनसिप सहभागिता हङकङ प्रतिनिधित्व, हङकङ नेसनल च्याम्पियनसिप स्वर्ण, सगरमाथा अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप स्वर्ण पदक, best fighter, Asian Games Seoul Korea काँस्य नेपाल प्रतिनिधित्व, DWAN Duan taekwondo championship Iran रजत तथा best fighter, Pakistan national games स्वर्ण, ब्रिटिस फोर्स तथा पुलिस इन्भेन्टेसन च्याम्पियनसिप स्वर्ण। खेल, कला र राष्ट्र सेवामा तपाईँले पुर्याउनु भएको योगदान सम्पूर्ण नेपालीका लागि प्रेरणाको स्रोत बनेको छ। यसै योगदानको उच्च कदर गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। हर्कराज राई साम्पाङ, अध्यक्ष, श्रम संस्कृति पार्टी नेपाल। र यो सम्मान पत्र उहाँलाई दिनुहुनको लागि हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो सम्मानपत्र यो स्टेज अगाडि आएर लिइदिनु हुनको लागि राजकुमार राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। ल, सबैले तालीले उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
बधाई यो।
सबैले तालीले सम्मान गरिदिनु होला। र उहाँलाई श्री राजकुमार राईज्यूलाई आफ्नो केही भनाइ राखिदिनु हुनको लागि यो स्टेजमा हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you उद्घोषकज्यू। विशेष मलाई त्यति बोल्न त आउँदैन, तर पनि प्रयास गर्छु। आजको यो के भन्छ सभाको अर्गनाइज गर्ने हुने कमिटीका अध्यक्षज्यू, हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षज्यू हर्क सम्पाङज्यू, हाम्रो एमपी आर्यन राईज्यू, अनि हाम्रो अर्को एमपी हुनुहुन्छ हाम्रो देविका अम्बिका देवी सङ्ग्रौलाज्यू, साथै यहाँ मेरो अगाडि मेरो नम्बरी अति प्रिय नराङज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका पत्रकारज्यूहरू अनि हाम्रा श्रम संस्कृति पार्टीका शुभचिन्तकहरू र सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ म यति साह्रो सम्मानित हुने खालको व्यक्ति त होइन, तर तपाईँहरूले यसरी सम्मान गर्नुभयो अनि यसलाई पनि म मेरो हृदयबाट नै धन्यवाद नदिइराख्न सक्दिनँ। यो मेरो एउटा जीवनको एउटा मोड हुन्छ। सानोमा एउटा खेलाडी बन्ने इच्छा थियो, त्यस पछाडि यो खेललाई चाहिँ कसरी अगाडि निरन्तर लानुपर्छ भन्ने कुरा पनि थियो। त्यस कारणले म फेरि विदेशतिर लागेँ, आर्मीतिर गएँ, त्यहाँबाट यो ताइक्वान्डोको सुरुवात गरेँ। म हङकङमा हुँदाखेरि हङकङ च्याम्पियन पनि भएँ। त्यस पछाडि हङकङलाई पनि मैले रिप्रेजेन्ट दुईचोटि गरेँ। अनि पछिबाट चाहिँ नेपाललाई चाहिँ किन नगर्ने त भनेर यहाँ फेरि म आउने मौका पाएँ। त्यो चाहिँ एसियन गेम 1986को एसियन गेममा मलाई उहाँबाट मगाइयो, यहाँ आएँ। त्यति बेलामा हाम्रो तत्काल स्पोर्ट्स सेक्रेटरी चाहिँ शरदचन्द्र शाह हुनुहुन्थ्यो। उहाँको आँखामा म परेँ। त्यति बेलामा यहाँ 7वटा देशको कम्पिटिसन थियो, त्यो चाहिँ एसियन गेमको छनौट थियो। त्यसमा चाहिँ मैले गोल्ड मेडल प्लस सर्वश्रेष्ठ अथवा उत्कृष्ट खेलाडीको पनि के भन्छ एउटा प्रमाणपत्र पाएको छु। त्यो भएपछि चाहिँ म नेपालमा 1986देखि खेल्दै 1999सम्म म खेलेँ। 12 वर्ष ग्याप गरेर पनि मैले फेरि 99मा चाहिँ साफ गेममा गोल्ड मेडल लिएको हो। त्यस पछाडि म फेरि विदेश जानु पऱ्यो। तर यो खेलको धेरै योगदानहरू हुँदाहुँदै पनि देशबाट म जानुपर्ने अवस्था आयो। कारण मैले खेलकुद परिषदमा पनि 6 महिना काम गरेकै हो। खेलकुद परिषदभन्दा पनि खेलाडी भएर एउटा प्रशिक्षक भएर काम गरेँ। तर त्यहाँ बस्ने वातावरण अलिकति नभएपछि चाहिँ म फेरि हिँड्नु पर्यो। तर जहाँसुकै भए पनि हामी यो देशको जन्मसिद्ध नेपाली र यो देशलाई माया गर्ने मान्छे हुँ। त्यस कारणले म सधैँ सधैँ हरेक वर्षमा नेपाल आइरहेको छु। मेरो अब खेलकुद त अब सकि नै गयो, किनभने त्यो खेलकुद खेल्ने भनेको एउटा समय हुँदो रहेछ, त्यो समय चाहिँ अब गइ नै सक्यो। अब अर्को चाहिँ के गर्ने भन्दाखेरि चाहिँ निरन्तरता। मैले बडी बिल्डिङ पनि गरेँ, बडी बिल्डिङ पनि अस्ति लास्ट इयर चाहिँ म एबभ 50को के भन्छ कम्पिटिसनमा म खेलेँ। तर म र एकजना मेरो साथी मात्रै थियो 60 प्लसको चाहिँ, यङले अवश्य जित्छ नै होइन। त्यस कारणले मलाई तर पार्टिसिपेसन गर्नु नै मेरो लागि ठुलो कुरा थियो। 6 नम्बर भयो, त्यसमा पनि खुसी नै छु। साथसाथै अब के गर्ने त, देशको लागि पनि गरियो, अब आफ्नो समाजको लागि के गर्ने भन्ने कुराले गर्दाखेरि चाहिँ अहिले मैले एउटा प्रोजेक्ट अगाडि सार्ने हिसाबले आएको छु। त्यो हो हाम्रो मुभी यलम्बरको विषयमा। यलम्बर एउटा काल्पनिक व्यक्ति होइन, यलम्बर भनेको tangibly he is a real hero। अनि यो हामी सबै समुदायको एउटा त्यो समयमा न जात जाति नै थिएन जस्तो लाग्छ मलाई। 800 BC भनेको is not joke, it's been long time, 3000 years भनेको कमी होइन। त्यो समयमा हामी एउटै भाषा बोल्थ्यो होला सायद, कालान्तरमा गएर हाम्रो भाषाहरू टुट्यो होइन, छिन्न भिन्न भयो। अब तपाईँहरू हेर्नुहोस् न, हाम्रो दाजुभाइ त एक ठाउँमा बसेर बस्नु सकिँदैन, झगडा गर्छौँ एकअर्कामा भनेपछि त्यो समय हामी किराँतकालमा एउटै मान्छेहरू थियौँ होला। त्यसको हैसियतमा चाहिँ मैले एउटा फिल्मको परिकल्पना गरेर आएको छु। यो राजकुमारले बनाउने होइन, हामी सबै समुदायले, हामी सबै नेपालीले चाहिँ यो पहिला किराँत राजाको एउटा जीवनी कस्तो थियो, हाम्रो इतिहास कस्तो थियो भन्ने कुरालाई लिएर अगाडि बढ्ने भन्ने मेरो हिसाबले म आएको छु। इतिहासकारहरूसँग पनि मैले सल्लाह गरिरहेको छु। अब तपाईँहरू सबै एउटा सल्लाहकार हो, सानो मान्छेको पनि मैले सल्लाह लिनुपर्छ। अब यसो हो, यसो भन्दा भन्दै अब यो फिल्म बन्छ नै भन्ने पनि छैन, बन्दैन भन्ने पनि छैन। हामी सबैले बनायो भने बन्छ, हामी सबैले बनायो भने बन्दैन। त्यसकै सिलसिलामा मैले हाम्रो अध्यक्ष डाक्टर साम्दङ सरलाई पनि मैले भेटेँ र यसको कुराहरू गर्दाखेरि चाहिँ उहाँले आजको यो प्रोग्राम अर्गनाइज गरिदिनु भयो मेरो निम्ति। म तपाईँलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। म मात्रै होइन, म जस्तो इन्टरनेसनल खेलाडीहरू धेरै मान्छेहरू छ, उहाँहरूलाई पनि यसरी नै सम्मान गर्नुभयो भने त्यो पनि एकदमै मलाई खुसी लाग्छ। हामी सबैले आफ्नो आफ्नो तर्फबाट, आफ्ना ठाउँ ठाउँबाट देशको लागि केही गरेका छौँ, त्यो मान्छेहरूलाई तपाईँहरूले सम्झिनु भएको छ। अब यस्तै खालको निरन्तरता तपाईँहरूले गर्नुहुनेछ भन्ने मलाई लाग्छ। म धेरै बोल्दिनँ, यति नै भने मेरो संक्षिप्त के भन्छ एउटा सर्ट, not a short, short पनि होइन, स्विट पनि होइन, अलिक लामै भयो। यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यो सम्मानको लागि म साँच्चै नै मेरो हृदयबाट नै तपाईँहरूलाई धन्यवाद दिँदै यहाँबाट बिदा चाहन्छु। नमस्ते, सेवा सेवा र।
यहाँ उपस्थित सबैलाई मेरो सम्मान छ, धन्यवाद पनि छ। अघिल्तिर बस्नुहुने हाम्रा आजको विशिष्ट अतिथि ग्रान्ड मास्टर भनेर उहाँलाई हामी भन्छौँ, ग्रान्ड मास्टर राजकुमार राईज्यू, हाम्रा सांसदज्यूहरू, उता हाम्रो अग्रज अतिथि दाजु, उपस्थित सबैजना दाजुभाइ दिदीबहिनी, पत्रकार सबैजनालाई, युवा, मेरो नमस्कार छ। यो हाम्रो श्रम संस्कृतिमा चाहिँ विभिन्न अभियानहरू छन्। यो श्रम संस्कृति भनेको एउटा पार्टी मात्रै होइन है। पक्का यो देशलाई हामी कसरी बनाउन सक्छौँ त, कसरी यसलाई श्रृङ्गार्न सक्छौँ त, how we can make it more beautiful भन्ने बारेमा एउटा चाहिँ गरिने चिन्तन हो र त्यो चिन्तन अनुसारको नीति तथा कार्यक्रमलाई तय गरेर अगाडि बढिरहेको एउटा अभियान हो। राजनीतिक दल पनि हो यो, किनभने हामी चुनावमा भाग पनि लिन्छौँ है। त्यसो भएको कारणले गर्दाखेरि यसरी बहुआयामिक ढङ्गबाट यहाँ हामीले बुझ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। श्रम संस्कृति भन्ने बित्तिकै मान्छे बन्ने प्रक्रिया, मान्छे बन्ने अभियान हो पनि मैले भन्ने गरेको छु। हामी लुगा लगाएर बस्छौँ, भात खान्छौँ, घरमा बस्छौँ, मोटर गाडीमा कुद्छौँ, यति गर्दैमा हामी मान्छे बन्न सक्दैनौँ। मान्छे बन्नका लागि सबैभन्दा पहिला हामीसँग मानवीय भावना हुनु जरुरी छ। कसैलाई चोट लाग्दाखेरि आफूलाई दुखेको महसुस भयो भने मात्रै हामी मान्छे हो है। त्यो खालको एउटा परोपकारको भावना, त्यो खालको एउटा संवेदनाको भावना, त्यो खालको एउटा संवेदनशीलता, त्यो खालको मानवता हामीसँग छ भने मात्रै हामी मान्छे हो। त्यसो हुँदाखेरि यो श्रम संस्कृति एउटा दल रहेछ, चुनावमा भाग लिन्छ, दुई चारवटा एजेन्डा भाषण गर्छ, अनि जिते काम गर्छ, नजिते फेरि तपाईँको चाहिँ अभियान चलाउँछ भन्ने हिसाबले मात्रै हामीले बुझ्नु हुँदैन। यो श्रम संस्कृतिको थुप्रै आयामहरू छन्। पहिलो कुरा चाहिँ हामी मान्छे बन्नुपर्छ। म पनि मान्छे बन्ने कोसिस गरिरहेको छु। I think you are also trying to be human, मलाई लाग्छ है। आज दार्चुलामा एकजना सानो नानी तुइनमा झुन्डेर खोला तर्दै गरेको देख्दाखेरि त्यो ठाउँ खोज्दै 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 10 दिनसम्म खोजेर पत्ता लगाएर पुल थाप्न जाने मान्छेहरू टिम हो श्रम संस्कृति। यतिखेरै पनि महिना दिन धेरै भइसक्यो होइन, त्यहाँनिर कठोर श्रम गरेर बसिराख्नु भएको छ। त्यो पुल जीवनमा कहिले तर्ने छैन। त्यो के तपाईँको छैन यहाँ त्योबाट श्रम गर्न जाने श्रमदाताहरूले जीवनमा तर्ने होइन त्यहाँ। तर पनि त्यहाँ पनि हाम्रा मान्छेहरू बस्छन्, दुःख पाए भन्ने कुरालाई महसुस गरेर हामी त्यहाँ किन पुग्यौँ भन्दाखेरि अरूले पाएको दुःखले हामी दुःखी बन्छौँ, अरूले तपाईँको छैन के अरे होइन पाएको दुःखमा हामी दुःखी बन्छौँ। हाँसे यो देशसँगै हाँस्ने हो, रोए यो देशसँगै रुने हो भन्ने एउटा भावनाबाट उचालिएको अभियान हो यो श्रम संस्कृति। त्यसो हुँदाखेरि यो श्रम संस्कृति भनेको मान्छे बन्ने एउटा अभियान हो। हाम्रो व्यक्तिगत स्वार्थहरूभन्दा माथि छ यो देश। यो देश भनेको हामी सबैजनाको सामूहिक स्वार्थ हो भन्ने कुराको बोध, त्यो खालको उद्घोष र त्यो बोध र उद्घोष अनुसारको अभियान हो श्रम संस्कृति। यो श्रम संस्कृतिले थुप्रै कार्यहरू गर्छ। यति नै खेर पनि थुप्रै ठाउँमा श्रमदानहरू भइराखेका छन्। ती सम्पूर्ण श्रमदाताहरूलाई आज यो ठाउँबाट सम्झन चाहन्छु। हृदयदेखि माया, आदर, सम्मान र धन्यवादका साथ म सम्झन चाहन्छु। यतिखेरै पनि थुप्रै ठाउँमा पार्कहरू बनाउँदैछन् हाम्रा श्रमदाताहरूले। पाउने आशा केही छैन, म योबाट के पाउँछु भन्ने आशाले होइन, तर यो देशलाई दिनुपर्छ भन्ने एउटा उद्घोषले, त्यो खालको चेतनाले गरिराख्नु भएको छ। मेरो थुप्रै थुप्रै कविताहरू छन्, थुप्रै थुप्रै भनाइहरू पनि भनिरहन्छु म, होइन, के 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 कतिले बुझ्छन् राम्रै भन्छन्, कतिले बुझ्दैनन् खिसी गर्छन्, जे गरे पनि ठिकै छ। म भन्ने गर्छु, मरेर लानु केही छैन, दिएर जानु धेरै छ। होइन, हामी जन्मन्छौँ मर्नका लागि जन्मन्छौँ। मृत्यु र जीवन, जीवन र मृत्यु, जन्म र मृत्यु बिचको होइन त्यो स्प्यानलाई हामी लाइफ भन्छौँ, जीवन भन्छौँ। त्यहाँभित्र हामीले विभिन्न कार्यहरू गर्छौँ है। तर हामीलाई थाहा हुनुपर्छ एउटा कुरा के छ भने, म सधैँभरिका लागि यो धरतीमा आएको होइन, म अजम्बरीको बुट्टी लिएर आएको मान्छे होइन भन्ने हामी सबैलाई थाहा हुनु जरुरी छ, प्रत्येक व्यक्तिलाई। एक दिन मरेर जानु छ, त्यसो भएको कारणले मैले राम्रो काम मात्रै गर्नुपर्छ, नराम्रो काम अरूको मन दुखाउने, अरूलाई दुःख दिने, होइन, अरूलाई रुवाउने काम मैले गर्नु हुँदैन भन्ने चेतना श्रम संस्कृतिको कोर भेल्यु हो। अरूलाई सुख दिने प्रयत्न हामी गरिरहन्छौँ। धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर म आएँ, थुप्रै काम गरिन्थ्यो, भिर पाखा वन जङ्गल, मान्छेले खिसी टिउरी गर्ने है, किन त्यत्रो टर्चर गरेको आफूले आफूलाई प्रश्नहरू आउँथ्यो। भन्दाखेरि आफू जलेर अरूलाई प्रकाश दिने भने जस्तो होइन, आफूले चाहिँ दुःख गरेर अरूलाई सुख दिने चेतना श्रम संस्कृतिमा रहेको छ। र यस्तो एउटा टिम हो जुन टिमले थुप्रै थुप्रै परोपकारका सेवाका कामहरू हामीले गरेर आइरहेका छौँ। यति नै भनेर यहाँ फेरि यस्तो मैले लामो सुनाइरहन चाहन्न। ती मध्येको एउटा काम भनेको चाहिँ सम्मान गर्नु पनि हो है। If you want to be respected, learn to respect others. हामी यदि सम्मानित बन्न चाहन्छौँ भने अरूलाई सम्मान हामीले गर्न सिक्नुपर्छ, त्यो हाम्रो भेल्यु हो। र आज यो कार्यक्रममा हामी एउटा यस्तो व्यक्तिलाई सम्मान गर्दैछौँ जसले यो देशका लागि पसिना बगाउनु भएको छ, यो देशका लागि पीडा सहनु भएको छ। उहाँ तेक्वान्दो खेलाडी हो भनेर हामीले मूलत चिन्छौँ उहाँलाई, तर उहाँ बडी बिल्डर पनि हुनुहुन्छ होइन, उहाँ अन्य खेलहरूमा पनि उत्तिकै तपाईँको चाहिँ महारत हासिल गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। फुटबल, भलिबल, बास्केटबल लगायतका अलराउन्ड स्पोर्ट्समा उहाँको अत्यन्तै ठुलो सुप्रिमेसी होइन रहिआएको छ। म चाहिँ सानोमा उहाँको कुराहरू सुनेर हुर्केको हो, यस्तो हुनुहुन्छ भनेर, कस्तो चाहिँ हुनुहुन्छ त उहाँ भन्ने खालको थियो। अस्ति हार्दिक होटेलमा संयोगवश भेट भयो। उहाँले थुप्रै पदकहरू देशका लागि जित्नुभएको छ। उहाँले आफ्नो लागि जित्नुभएको पर्सनल्ली भन्दा पनि देशको लागि जित्नुभयो।
त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारहरूले विभूषित व्यक्तिलाई हाम्रो जस्तो एउटा सानो भर्खरै ताती ताती गर्दै गरेको पार्टी हो यो। उमेरको हिसाबले, विचार र भिजनको हिसाबले त हामी सबैभन्दा ठुलो हौँ भन्ने दाबी म गर्छु, होइन। त्यो कुरामा म कति महिना कोसँग कहाँ बहस गर्नुपर्ने हरेक कुरामा भिजन हाम्रो त्यति वाइड छ, होइन। यो देशको अर्थतन्त्रदेखि लिएर शिक्षादेखि लिएर समाजदेखि लिएर कल्चरदेखि लिएर इच एन्ड एभ्रिथिङमा हामी यति धेरै गहन तपाईँको छ नि, होइन, हाम्रो भिजन छ। भिजन वाइज हामी अत्यन्तै ठुलो पार्टी हो, तर उमेरको हिसाबले चाहिँ भर्खर ताती गर्दै गरेको पार्टी हो। यस्तो ताती गर्दै गरेको भिजनको हिसाबले, विचारको हिसाबले चाहिँ विशाल, तर उमेरको हिसाबले सानो पार्टीले आज उहाँलाई हामीले जति सकेको सम्मान गरेका छौँ, शब्दले सम्मान गरेका छौँ, होइन। यो देशमा हरेक कुरामा राजनीति हुन्छ, होइन। मेरो पार्टीमा आइस भने तँलाई म यहाँ पुर्याइदिन्छु, मेरो पार्टीमा गरिस् भने तँलाई म यो पोस्ट दिन्छु भन्ने खालका चाहिँ नि एउटा कुसंस्कारले जकडिएको राजनीतिक परिवेशबाट पीडित भएर पनि उहाँले थुप्रै थुप्रै पदकहरू यो देशलाई दिलाइदिनु भयो। तर पनि उहाँको मैले अहिले अस्ति के अरे हार्दिक होटलमा सुने, यहाँ उहाँ बसेर, यही देशमा बसेर उहाँले जे कुरा उहाँ गर्न खोज्दै हुनुहुन्थ्यो त्यो कुरा गर्न नसकेर अहिले प्रवासतिर 2-4 वर्षका लागि भए पनि जानुभएको छ। तर उहाँ त्यहाँ बसेर पनि, विदेशमा बसेर पनि यो स्वदेशको होइन गाथा गाइरहने मान्छे, यहाँका इतिहास र यहाँका संस्कार संस्कृति, यहाँका सभ्यता र यहाँका विरासतहरूलाई जोगाउनुपर्छ भन्ने हिसाबले बाँचिरहेको एउटा मान्छे, कहिले एउटा होइन त्यो खालको मान्छे कहिले आएर द कमान्डोको एक्सन हिरोको रूपमा देखा पर्नुहुन्छ, घरि के घरि के। उहाँले थुप्रै कुराहरू नेपालको चलचित्र जगतदेखि लिएर हरेक कुरामा चाहिँ योगदान गर्नुपर्छ भन्ने चेतनाले उठेर आउनुहुन्छ। र यसपालि पनि एउटा प्रोजेक्ट लिएर उहाँ आउनुभएको रहेछ। त्यो प्रोजेक्ट सफल होस्, हामी सबैको शुभकामना छ र सकेको साथ सहयोग हामीले गर्ने नै छौँ, त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिको बारेमा मैले अघि भनिसकेँ, हामी सम्मान गर्छौँ, सम्मान गर्ने हाम्रो यो कल्चर हो। हामी आज उहाँलाई गरिरहेका छौँ, केही समय पछाडि हामी अरू व्यक्तिहरूलाई पनि सम्मान गर्ने नै छौँ। उहाँलाई मात्रै गर्नुपर्छ, उहाँलाई मात्रै गरेको हो भन्ने होइन, हामी अरूलाई पनि गर्छौँ, थुप्रैलाई सम्मान गर्छौँ। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु, तपाईँहरूले समय दिएर यहाँ आउनुभएको छ। देशमा थुप्रै कुराहरू छन्, होइन, हामीले आशा गरेका कुराहरू थुप्रै छन्, हामीले विश्वास गरेका कुराहरू पनि छन्, तर ती आशा र विश्वासलाई हामीले प्राप्त गर्न सक्छौँ सक्दैनौँ भन्ने एउटा प्रश्न हामी कहाँ अहिले उभिएको छ। एउटा अभियन्ताको हैसियतबाट, एउटा श्रमदाताको हैसियतबाट मैले यहाँहरूलाई भन्ने कुराहरू थुप्रै छन् भने एउटा सांसद, जिम्मेवार सांसदको हैसियतबाट भन्ने कुरा पनि केही हुन्छ होला। अन्त्यमा मैले आफ्नो सांसद पदले गर्नुपर्ने जिम्मेवारी बोध गर्दै केही कुराहरू भन्न चाहन्छु। अहिले देश नर्मल तरिकाले चलिरहेको छैन, होइन? As per the expectation of the people देश चलिरहेको छैन, होइन? विदेशबाट विभिन्न तपाईँको चाहिँ नि मानिसहरू आउँछन्, विभिन्न निकायका मान्छेहरू आउँछन्, के गर्न आउँछन्, किन आउँछन्, सरकारले जानकारी दिँदैन है। पारदर्शी छैन यो सरकार। दुई चारजना मन्त्रीहरूले यसो गर्ने उसो गर्ने भनेर निर्णय गर्छन्, त्यही कुरालाई सबै देशले मानिदिनु पर्ने बाध्यतामा छ। यतिखेर संसद लागिरहेको छैन। पार्लियामेन्ट भनेको चाहिँ पब्लिकलाई पार्लियामेन्ट भनिन्छ। पहिला, धेरै पहिला प्राचीन समयमा लोकतन्त्रलाई कसरी अभ्यास गरिन्थ्यो भन्दाखेरि सबै मान्छे भेला भएर निर्णय गरिन्थ्यो। मान्छे थोरै थिए होइन, एउटा गाउँमा 50जना मान्छे थियो भने 50जना भेला भएर निर्णय हुन्थ्यो। तर त्यो सम्भव छैन आजको एजमा। सबै मान्छे एकै थलोमा भेटेर एउटा विषयमा छलफल गरेर निर्णय गर्न सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि रिप्रेजेन्टेटिभ, प्रतिनिधिको अवधारणा निस्क्यो। अब हामी सबै भ्याउँदैनौँ, हामीले नभ्याइसकेपछि हामीले एकजना यस्तो व्यक्ति चुनौँ अथवा केही व्यक्ति यस्तो चुनौँ, केही व्यक्ति यस्तो चुनौँ, ती व्यक्तिले गरून् निर्णय। अब पहिला त मान्छे थोरै थियो, 50जना भेला हुँदा त ठिकै थियो। अब त्यो मान्छेको जनसङ्ख्या बढेर 5000 पुग्यो। 5000जना भेला भएर एउटा विषयमा छलफल गर्ने निर्णय त आउँदैन। त्योभन्दा बरु हामीले हाम्रो रिप्रेजेन्टेटिभ्सलाई, हाम्रो प्रतिनिधिहरूलाई चुनौँ भन्ने अवधारणा संसारमा विकसित भयो। राजनीतिक विकासको क्रम सुनाउँदैछु मैले। त्यस पछाडि ती मान्छेहरूले तपाईँको छैन जो जसले चुने, ती चुनिएका मान्छेहरूले निर्णय गर्न थाले। त्यो हो बेस। आज हामी भनेको हर्क साम्पाङ भनेको को हो भन्दाखेरि सुनसरी एकको जनता हो म, है, त्यहाँ भएका हजारौँ लाखौँ जनता हो म। आर्यन राई भनेको को हो भन्दाखेरि खोटाङ जिल्लाको हजारौँ लाखौँ मान्छे उहाँ। त्यो सबै मान्छे भेला भएर निर्णय गर्न पाएक भएन। त्यसो भएको कारणले होइन, अहिलेको व्यवस्थामा हामी भने को हो म भनेको म एक्लो व्यक्ति होइन, हर्क साम्पाङ एक्लै करायो होइन, एक्लै के को करायो है, सुनसरी एकमा भएको लाखौँ जनता बोल्यो, यसरी बुझ्नुपर्छ है। आज पार्लियामेन्टले छल्नु भने के हो भन्दाखेरि पब्लिकलाई छल्नु हो। पब्लिकलाई छलेर अध्यादेशबाट चलिरहेछ सरकार है। ए हुँदैन भनेर राष्ट्रपतिले फर्काउँदा पनि त्यहाँ गर्छस् भने गर, नत्र महाअभियोग लगाएर ठिक बनाउँछु, यो खालको स्थिति। विधिबाट चल्नुपर्छ होला होइन। हामी सरकार भने के हो? सरकार भनेको सहमति हो होइन। The agreement between you and me, agreement among the people is the government. सरकार भनेको सहमति हो। अहिले सबैले त्यो सहमति तोड्ने भने देश रहँदैन, सबैले जिउ छाडौँ त यहाँ। संसद भनेको ढोका जस्तो हो, ढोकाबाट भित्र आउने होला नि त, के यो सिसा फुटाएर आउने हो? झ्यालबाट पनि हामी भित्र आउन सक्छौँ, यो सिसै फुटाएर भित्र आउन सक्छौँ, यो गेटबाटै जानुपर्छ र कम्पाउन्ड नागेर पनि बाहिर जान सक्छौँ। तर संसद भनेको चाहिँ ढोका, विधि हो। त्यो संसदको बैठक चाहिँ स्थगित राखेर अध्यादेशबाट निर्णय गरेर चलेको छ सरकार। त्यसले गर्दा लोकतन्त्रलाई सरकारले मानेको छैन, पब्लिकलाई मानेको छैन। संसदलाई नमान्नु भनेको पब्लिकलाई नमान्नु हो। त्यो हिसाबले सरकार चलिरहेको स्थिति छ। तपाईँले देखिराख्नु भएको छ, बस्तीतिर डोजर चलिरहेछ। हरेक प्राणीलाई आफ्नो वासस्थान प्यारो हुन्छ। त्यो नानीहरू बिचरा यसो गरेर किताब पटाउँदै बसिरहेको हुन्छ त्यहाँ, मेरो किताब त्यहाँभित्र छ भनेर। त्यो बाल मनोविज्ञानमा के पस्यो भन्नु त ल, होइन? सानोमा हामीले जे देख्छौँ र जे कुरा हामी सिक्छौँ त्यही कुरा बन्छौँ क्या हामी, जीवनभर त्यही हुन्छ। के देखे त उनीहरूले है भन्दाखेरि जबरजस्ती डोजर आयो हाम्रो घर भत्काइदियो है, के सिक्यो त उसले? यो हिसाबबाट सरकार चल्नु हुँदैन। त्यसो हुँदाखेरि सरकार नर्मली चलिरहेको छैन। विदेशी ऋणहरू लिइराखेको छ। चारजना मन्त्रीले निर्णय गरेको तपाईँको चाहिँ निर्णयलाई टेकेर विदेशी ऋण लिएर आएको छ। यति अर्ब ऋण लिने निर्णय भयो भन्छ, बेलुका एकजना मन्त्रीले उसको प्रवक्ता होला पढेर सुनाउँछ। त्यो ऋण भनेको सुनसरीको जनताको तपाईँको टाउकोमा परेको ऋण हो कि होइन? खोटाङ्गे जनताको टाउकोमा परेको ऋण हो कि होइन? आर्यन राईलाई हर्क साम्पाङलाई सोध्नु पर्दैन? उनीहरूले आफ्नो घर चलाउनका लागि सापट्टि लिएको ऋण हो र। यसरी सरकार चलिरहेको छ। बोर्डरमा लगाउनु पर्ने सेना सुकुम्बासी बस्ती वरिपरि घुमिनेको देख्छु। आर्मीको काम भनेको बोर्डर प्रोटेक्सन हो। बोर्डरमा गएर चाहिँ तपाईँको चाहिँ होइन, सीमा रक्षा गर्नुपर्छ, आर्मी काम त्यो हो। र ठुल्ठुलो सङ्कट आइलाग्दा होइन, अस्ति जस्तै जेनजीको आन्दोलन यस्तो आइलाग्दाखेरि तपाईँको छैन के अरे देशको होइन भूभागलाई, देशलाई बचाउनका लागि, विदेशीको एट्याकबाट बचाउनका लागि त्यो त्यतिखेर तपाईँको छैन के अरे होइन आर्मीले चाहिँ जिम्मा लिनुपर्छ। र प्राकृतिक विपदहरू हुँदा ठुलो ठुलो भूकम्प गयो, बाढी पहिरो गयो, त्यतिखेर आर्मी निस्किनुपर्छ। त्यो बाहेकको काममा आर्मीलाई निकाल्नु हुँदैन। सेनालाई बाहिर निकाल्नका लागि कुन चाहिँ मन्त्री परिषदको बैठकले तपाईँ निर्णय गरेर निकाल्यो? एक्लै निकालिदिने, एसएमएस हानेर निकालिदिने, फोन गरेर निकालिदिने? यो हिसाबले हेर्दाखेरि सरकार अहिले नर्मल्ली चलिरहेको छैन। There are too many points. यहाँ भन्ने त बेलुकासम्म म भन्न सक्छु, तर नभनौँ है। यी कुराले गर्दाखेरि सरकार फेल भइसकेको अवस्था छ। छलफल गर्दैन, पत्रकारलाई के हो भन्दैन, है, बोल्दैन। मन्त्री परिषदसम्म पनि तपाईँको छैन के अरे पुरा गर्न सकेको छैन। चार चारवटा मन्त्रालय बोकेर बसिरहेछ प्रधानमन्त्री। राज्य व्यवस्थाको बैठक बस्नुपर्ने वा राज्य व्यवस्था तथा सुशासन समितिको होइन, अब गृहमन्त्री पनि छैन, रक्षा मन्त्री के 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 छैन, कोही पनि छैन, सबै उसैले बोकिरहेछ, ऊ आउँदैन, बैठकै बस्न सकिरहेको छ। के हो यो? अचम्म लाग्छ। त्यसले गर्दाखेरि लर्न the procedure, सिक्नु पर्यो। कसरी जाने त सिक्नु पर्यो होला नि त। यो खालको स्थितिबाट सरकार गुज्रिरहेको बेलामा हामी श्रम संस्कृतिले सरकारलाई खबरदारी गरिरहेकै छौँ, होइन। हामीले पब्लिकको राइटमा, पब्लिकको फेभरमा, होइन, नेसनको सोभरेनिटी, राष्ट्रको चाहिँ नि सार्वभौम होइन सत्ताको पक्षमा हामी बोलिरहन्छौँ, हामी बोल्नुपर्छ। र ती तमाम तपाईँका चाहिँ नि मिडियालाई अहिले यस्तो खालको, मैले अघि सुरुमा के भने, श्रम संस्कृति भनेको, श्रम संस्कृति चाहिँ होइन, यसको कोर भ्यालु भनेकै बिइङ ह्युमन। हामी मान्छे जस्तो छैनौँ भने बाँच्नुको अर्थ छैन। मान्छे बन्नका लागि दया माया होइन, संवेदनशीलता हुनु जरुरी छ। अहिले जमाना कस्तो आयो, बाटोमा दुर्घटना हुन्छ है, रगतै रगत भएर एकजना लडिरहेको हुन्छ, उसलाई उठाउन कोही जाँदैन, मोबाइल झिकेर भिडियो बनाउँछ। उसलाई भिडियो चाहियो, त्यहाँ भ्युज चाहियो, उसलाई कमेन्ट्स चाहियो। के खालको समाज हो यो? घर भत्काइदियो, अर्काको वासस्थान तपाईँको भत्काइदियो, तर हाम्रो पार्टीले भत्कायो नि त, ताली बजाऊ साथी हो। मान्छे मार्यो, आत्महत्या गर्नमा तपाईँको दुरुत्साहन गर्यो, आत्महत्या गर्ने बाध्यता तपाईँको सिर्जना गर्यो, तर जसले गरे पनि हाम्रो पार्टीले गर्यो नि त, ताली बजाऊ साथी हो, राम्रो गर्यो। यो खालको तरिकाले हामी मान्छे बन्न सक्छौँ? सक्दैनौँ। त्यसले गर्दाखेरि म ती गाली गर्ने साथीहरूलाई पनि भन्न चाहन्छु, learn to be human, and if you need our help, we are always there with you. मान्छे बन्नुभन्दा ठुलो अरू केही पनि होइन। न खेलाडी हो, न नेता हो, न सांसद हो, न मन्त्री हो, न प्रधानमन्त्री हो, न बिजनेसम्यान हो, न केही हो, कोही पनि ठुलो होइन। मान्छे बन्नुभन्दा ठुलो केही पनि होइन। मान्छे बनौँ हामी सुरुमा। मान्छे बनिसकेपछि बल्ल आउँछ हाम्रो पार्टी पनि आउला, जाति पनि आउला, के के आउला, तर मान्छे बनौँ न सुरुमा। त्यो कसरी बन्ने त मान्छे चाहिँ है? ठुलोलाई सानोलाई कुटिहाल्नु पर्ने है, दाउ परे अरूलाई लुटिहाल्नु पर्ने, यो सिलसिलाबाट हामी मान्छे बन्न सक्छौँ? सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि म समाज सबैजनालाई भन्न चाहन्छु, गाली गलौज गर्न छोड्नुहोस्। ती दुखी गरिब आत्माहरू जसले रोएर आज श्राप दिइरहेको छ, ती मान्छेहरूको पीडा सम्झनु नि है।
हामी हेर्छौँ, भ्युज हेर्छौँ, भिडियो बनाउँछौँ, बोल्छौँ, यस्तो आक्रोश गर्छौँ हामी। तर ती मान्छेहरूलाई तपाईँको छैन के अरे, ती मान्छेहरूको ठाउँमा आफू बसेर सम्झिनु, जीवनभरको कमाइले बनाएको घर एकालासमा भत्काइदिन्छ। विरोध गर्नुभयो, लट्ठीले हान्छ, पक्रेर लान्छ, मुद्दा हाल्छ, जेल हाल्छ। त्यो मान्छेको मनमा कस्तो होला भन्नु न। हामीलाई त केही छैन, मेरो त केही छैन, छँदैछ, राम्रै छ, ठिक छ त, राम्रो छ त आफ्नो। तर उसको ठाउँमा आफूलाई उभ्याएर फिल that होइन पेन, कति दुखेको होला। मैले बारम्बार भन्ने गरेको कुरा अलिकति दोहोऱ्याउँछु, कति दुखेको होला त ती मान्छेहरूलाई, होइन? घर छैन है, इज्जतको कुरा पनि होला। त्यो बालबालिकाहरूलाई कस्तो कस्तो भयो होला, होइन? कोही किशोर किशोरीको लभ परिराखेको होला, म त उसलाई बिहे गर्छु भित्राउँछु भनिराखेको, घरै छैन, कहाँ भित्राउनु? होल्डिङ सेन्टरमा भित्राउने है? प्लान होला नि त वैशाखमा, गरिबले चाहिँ बिहे गर्दैन, धनीले मात्रै गर्नुपर्ने बिहे होइन होला, होइन? गरिबको पनि त लभ परेको होला, होइन र? त्यो चिज युवाहरूले आत्महत्या गर्यो भन्ने कुरा त्यो पनि हुनसक्छ। एउटा किशोर झुन्डेर मर्यो अरे त्यो पनि हुनसक्छ, होइन? ती मान्छेहरूको पीडालाई महसुस गरेर बोल्ने संस्कृति हो श्रम संस्कृति। हामी सबैको लागि हो, तर विशेष गरी चाहिँ गरिब दुखीको लागि हो। जो हिँड्न सक्छ उसलाई बोकिरहनु पर्दैन, जसको खुट्टा छैन, होइन, जो प्यारालाइज छ उसलाई बोकेर हिँड्ने संस्कृति हो श्रम संस्कृति। जो धनी छ ऊ त धनी छँदैछ, उसलाई सरकार चाहिँदैन। तर जो गरिब छ, जो बोल्न सक्दैन, जो न्याय के हो भनेर बुझ्न सक्दैन, होइन, त्यस्ता मान्छेलाई तपाईँको चाहिँ बोकेर हिँड्ने संस्कृति नै हो श्रम संस्कृति। तपाईँहरूलाई लाग्ला ढुङ्गा बोक्ने संस्कृति मात्रै श्रम संस्कृति भन्ने लाग्ला, नो, यो देशको मुद्दा बोकेर हिँड्ने संस्कृति हो श्रम संस्कृति। र गरिब दुखीको हकमा, गरिब दुखीको हितमा बोल्ने संस्कृति हो श्रम संस्कृति। त्यस्तो टिममा तपाईँहरूलाई पनि आउनु मन लाग्छ भने आउनुहोस्, लाग्दैन भने जबरजस्ती छैन। हाम्रो यो कोर भेल्युलाई बचाइराख्नका लागि म देशैभरिका श्रमदाताहरूलाई अनुरोध गर्न चाहन्छु। पदको झगडा, के को झगडा, त्यो पुरानो राजनीति हो, that is not श्रम संस्कृति। श्रम संस्कृति समर्पणको कुरा गर्छ, योगदानको कुरा गर्छ, what I can give भन्ने कुरा हेर्छ, what I can get होइन, how I can be benefited भन्ने कुरा सोच्दैन श्रम संस्कृति। श्रम संस्कृति is all about giving, giving to the nation, होइन, एन्ड नेसनलाई दिएर, नेसनलाई दिनु भनेको हामी सबैले प्राप्त गर्नु। हामीले बनाएको बाटोमा, हामीले ल्याएको पानी सबैले खाने, हामीले बनाएका तपाईँका छैन विभिन्न खालका उद्यानहरूमा सबै रमाउने, पार्कहरू सबै रमाउने, यो संस्कृति हो श्रम संस्कृति। र यस्तो श्रम संस्कृतिलाई फैलाउनका लागि if you want to be श्रमदाता, श्रम संस्कृतिको श्रमदाता बन्न चाहनुहुन्छ भने त्यहाँ हामीले सदस्यता पनि वितरण गरिरहेका छौँ। 100 रुपिज पर्छ सदस्यता लिनलाई। त्यसपछि तपाईँ आधिकारिक रूपमा हाम्रो श्रम संस्कृतिको श्रमदाता बन्न सक्नुहुन्छ। त्यो भन्न चाहन्छु सबैजनालाई, होइन, उत्साह दिन चाहन्छु, सबैजनालाई काम गरौँ पनि भन्न चाहन्छु। यति मैले भने। वन्स अगेन हाम्रो राजकुमार सरको लागि एकचोटि जोरदार ताली बजाउँ। He has done a lot for the nation, होइन, धेरै गर्नुभएको छ उहाँले हाम्रो देशको लागि, अझै गर्नुहोला जति सक्नुहुन्छ, होइन, उहाँले गरिराख्नै भएको छ। यति भन्न चाहन्छु। सबैको जय होस्। नमस्ते।